प्रशान्त वाइटी युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको 8th सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज म safety engineering and disaster risk management भन्ने विषयसँग आधारित युनिट 5मा रहेको basic of safety engineering, that is hazard control. Hazard कन्ट्रोलको बारेमा म आज डिस्क्राइब गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज मेरो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै यदि मसँग सोसल मिडियातिर जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट मलाई फलो गर्न सक्नुहुन्छ। र आज म चाहिँ भनिसकेँ युनिट 5सँग आधारित हाजार्ड कन्ट्रोल। अब हाजार्ड भनेको के हो, जुन त्यो मैले अगाडिको युनिट 3मा र युनिट 4मा मैले राम्रोसँग एक्सप्लेन गरेको छु डिफरेन्स बिट्विन हाजार्ड एन्ड डिजास्टरको बारेमा। हाजार्ड केलाई भन्ने, डिजास्टर केलाई भन्ने भनेर मैले युनिट 3मा राम्रोसँग एक्सप्लेन गरिसकेको छु। अब जाउँ हाजार्ड कन्ट्रोल, हाजार्डलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरो छ। मिनिमाइज गर्ने के होइन, इन्जरीहरूलाई मिनिमाइज गर्ने, रिस्कलाई मिनिमाइज गर्ने र मानिसहरूको चाहिँ जुन अथवा एउटा यसो भनौँ न चाहिँ कन्ट्रोलहरूलाई होइन, सरी ड्यामेजहरूलाई चाहिँ कन्ट्रोल कसरी गर्ने भन्ने कुरो चाहिँ हाम्रो हाजार्ड कन्ट्रोलमा पर्छ। Hazard control is defined as the work place process अथवा procedure adopted to minimize injuries. इन्जरीहरूलाई minimise गर्नको लागि, reduce adverse health effect, health इफेक्टलाई reduce गर्नको लागि and control damage to plant and equipment. भनेपछि कन्ट्रोल गर्ने भनेको कि मिनिमाइज गर्ने, इन्जरीलाई मिनिमाइज गर्ने होइन, ड्यामेज मान्छेको लाइफको ड्यामेज अथवा प्रपर्टीको ड्यामेज अथवा मेसिनको ड्यामेज, इक्विपमेन्टको ड्यामेज भनेपछि यसलाई कन्ट्रोल गर्ने भनेको के हो, हाजार्ड कन्ट्रोल। र हामीले हाजार्ड कन्ट्रोल गर्न जरुरी पनि छ होइन, नत्र मान्छे मरिरहन्छन्, प्लान्ट अथवा इक्विपमेन्टहरू बिग्रिरहन्छ, ड्यामेज भइरहन्छ। त्यही भएर हाजार्डलाई सकभर हामीले चाहिँ मिनिमाइज गर्नुपर्ने हुन्छ। मिनिमाइज गर्नको लागि हाम्रो केही प्रोसिड्युरहरू छन्, कसरी मिनिमाइज गर्न सकिन्छ हाजार्डलाई होइन। हाजार्डलाई अन्त्य गर्न सकिँदैन, हाजार्ड कहिले पनि अन्त्य हुँदैन, तर यसलाई हामीले सकभर मिनिमाइज चाहिँ गर्न सक्छौँ, कम चाहिँ गराउन सक्छौँ। It is also defined as the system used in industry to minimize or eliminate exposure to hazards. Minimize गर्ने हो। अब यसको हाम्रो कन्ट्रोल 6वटा स्टेप्स छन् हाजार्डलाई कन्ट्रोल गर्ने स्टेप्सहरू। 6 steps to control work place hazard. जहाँ हामी काम गर्छौँ त्यो ठाउँमा हुने हाजार्डलाई कन्ट्रोल गर्नको लागि हामीसँग 6वटा स्टेप छ। First step, design or reorganize to eliminate hazard. डिजाइनहरू गर्नु पऱ्यो, that is अब हामीले जहाँ हाम्रो वर्क प्लेस हो, भेन्टिलेसन छैन होला, निसासिन्छन् मान्छेहरू, त्यहाँबाट केही क्षतिहरू हुनसक्छ, भेन्टिलेसनको प्रोभाइड गर्ने। जुन हामी छिर्ने ढोकाहरूको साइजहरू मिलेको छैन होला, हुनुपर्ने साइज छैन होला, झ्याल एकुरेट साइजको छैन होला, राख्नुपर्ने मसिन कहाँ राख्ने होइन, अथवा चाहिँ हाम्रो चाहिँ कुन कतातिर मसिन राख्ने, कतातिर बसेर काम गर्ने, हावाको डिरेक्सन अथवा यो सबै कुराहरू चाहिँ हाम्रो डिजाइनतिर पर्छ, वर्क प्लेसको डिजाइन भनौँ। अर्को भनेको substitute the hazard with something safer. अब सेफर कुनै इलिमेन्ट्सले हाम्रो त्यसलाई चाहिँ केही कुरालाई हामीले सब्सटिट्युट गर्न सकिन्छ भने सब्सटिट्युट पनि गर्न सकिन्छ। Isolate the hazard from the people, use engineering control, use administrative controls, use personal protective equipments. यो हामीसँग 6वटा स्टेप्स छ। इक्जाममा हाजार्ड कन्ट्रोलको स्टेप्सहरू लेख्नु भयो भने यो 6वटा स्टेप्स हजुरले याद गर्नुपर्ने हुन्छ। र इक्जाममा अब मैले चाहिँ धेरै क्वेसन ब्याङ्क हेरेँ होइन, 3-4 सालको हेरेको। र इक्जाममा धेरैपल्ट सोधिने प्रश्न हो cardinal rule of hazard control. 3वटा rule छ, कहिलेकाहीँ फर्स्ट कार्डिनल रुल मात्रै पनि सोधिरहेको हुन्छ, कहिले सेकेन्ड कार्डिनल रुल मात्रै पनि सोधिरहेको हुन्छ, कहिले थर्ड कार्डिनल रुल मात्रै पनि सोधिरहेको हुन्छ, कहिले चाहिँ explain the cardinal rule of hazard control भनेर पनि सोधिरहेको हुन्छ। हामीसँग छ 3वटा रुल छ। फर्स्ट रुलले के भन्छ, सेकेन्ड रुलले के भन्छ, थर्ड रुलले के भन्छ, यो कुराहरू हामीले जान्नुपर्छ। The first cardinal rule of hazard control is hazard elimination or inherent safety. है, फर्स्ट रुलले के भन्छ, हाजार्डलाई इलिमिनेट गर्ने, सेफ्टी प्रोभाइड गर्ने भन्छ। That is One should control or eliminate or minimize potential hazard by designing them out of products or facility on the drawing board. भनेपछि डिजाइन गर्ने, प्रडक्टहरूको डिजाइन गर्ने भनेको छ। फर्स्ट स्टेप्सले अथवा फर्स्ट कार्डिनल रुलले के भन्छ भन्दाखेरि डिजाइन गर्ने है। This is accomplished through the use of such interrelated technique as hazard removal, hazard substitute and hazard reducing through the use of principle and technique of the system. भनेपछि कुनै एउटा सिद्धान्तमा बसेर चाहिँ हामीले अब कसरी मिनिमाइज गर्ने, मिनिमाइज गर्नको लागि प्रडक्टहरूलाई अथवा हाम्रो फेसिलिटिजहरूलाई चाहिँ कसरी डिजाइन गर्न सकिन्छ ड्रइङ बोर्डमा बसेर भने चाहिँ पेपरमा के जस्ट पेपरमा चाहिँ यसरी यसरी गर्न सकिन्छ भनेर पेपरमा मात्रै उतार्ने भन्न खोजेको छ है। ड्रइङ बोर्डमा चाहिँ यो ठाउँमा यो राख्ने, त्यो ठाउँमा त्यो राख्ने, फिल्डमा काम गर्ने होइन। फर्स्ट कार्डिनल रुलले के भन्छ, फिल्डमा काम होइन। फर्स्ट कार्डिनल रुलले के भन्छ, मिनिमाइज गर्नको लागि ड्रइङ बोर्डमा खेसरा कोर्ने भन्छ। यो कुराहरू यहाँ राख्ने, यो कुराहरू यहाँ राख्ने, यो प्रडक्टलाई यसरी युज गर्ने, यो प्रडक्ट यसरी युज गर्ने, ड्रइङ बोर्डमा मात्रै अथवा पेपरमा मात्रै सीमित हुन्छ फर्स्ट कार्डिनल रुल है। अहिलेसम्म इम्प्लिमेन्ट चाहिँ भएको छैन, जस्ट पेपरमा मात्रै के छ, सीमित छ फर्स्ट कार्डिनल रुल चाहिँ। अब जाउँ हामी सेकेन्ड कार्डिनल रुल। अब सेकेन्ड कार्डिनल रुल के भन्छ, the second cardinal rule of hazard control is minimizing of system hazard through the use of additional safety. अब चाहिँ पेपरमा हामीले डिजाइन सिजाइन गरियो, अब त्यसलाई युज गर्ने, युज गर्नको लागि अब हामीले सेफ्टीको रूपमा हामीले कोरोनाको बेलामा के पिपिई हो कि के लाउने भन्थ्यो नि, त्यो डक्टरहरूले चाहिँ लाएर मात्रै त्यो चेक गर्ने भन्ने त्यो एउटा सेफ्टी हो। भनेपछि आफूले लगाउने कुराहरू है, सिल्डहरू हुन्छ कि फेस सिल्ड हुन्छ कि मास्कहरू हुन्छ कि, यो भनेको पर्सनल सेफ्टीको कुरा भयो। त्यो the second cardinal rule of hazard control is minimizing of system hazard through the use of additional safety device अथवा सेफ्टी फिचरहरू युज गर्ने। अब त्यसमा के के पर्छ भन्दाखेरि चाहिँ this types of hazard control system is called extrinsic system. Sample of such device include shields अथवा ब्यारियरहरू लगाउने, सिल्ड्स भनेको थाहा छ नि, फेस मास्क जस्तो हुन्छ होइन। Which guard or enclose hazard such as stairway, handrail, pressure relief valve, etc. है, यो ठाउँमा पनि हाजार्ड हुनसक्छ भन्ने कुरो छ। अब जाउँ हाम्रो active and passive hazard. Active or passive हाजार्डमा के हुन्छ, एक्टिभ हाजार्डमा चाहिँ ह्युमन इन्भल्भमेन्ट हुँदैन। विदाउट अ ह्युमन इन्भल्भमेन्ट यदि हामीले चाहिँ हाजार्डलाई कन्ट्रोल गर्छौँ भने त्यस्तोलाई भन्छौँ हामीले पेसिभ हाजार्ड कन्ट्रोल। मान्छेको ह्युमन इन्भल्भमेन्ट हुँदैन भनेको मैले भित्तामा एउटा बोर्ड राखेर चाहिँ केही सेफ्टी कुराहरू चाहिँ मैले लेखिदिन्छु भने, केही लेखिदिन्छु सेफ्टी कुरा, यसरी यो गर्ने, त्यो गर्ने, त्यसरी गर्ने, यसो यो काम यसरी गर्ने, त्यो भनेको के भयो, पेसिभ हाजार्ड कन्ट्रोल। त्यसमा मान्छेको इन्भल्भमेन्ट भएन है, without the involvement of human है, अथवा ह्युमनको इन्भल्भमेन्ट बिना गरिने हाजार्ड कन्ट्रोललाई हामीले भन्छौँ passive hazard control. Active hazard कन्ट्रोलमा चाहिँ के हुन्छ, ह्युमन इन्भल्भमेन्ट नै हुन्छ, मान्छे नै इन्भल्भमेन्ट गरेर हाजार्ड ट्रेनिङहरू दिने, यताउति दिने, त्यो सबै चाहिँ हाम्रो केमा पर्छ, एक्टिभ हाजार्ड कन्ट्रोलमा पर्छ। यहाँ लेखिदिएको पनि छु, active hazard control are less effective than passive, किनकि मान्छेको आफै इन्भल्भमेन्ट पनि हुनुपर्छ। भनेपछि मान्छे इन्भल्भमेन्ट नभइकन उसले पढेर ऊ आफू चाहिँ के हुनुपर्छ, सतर्कता हुनुपर्छ भन्ने कुरो छ। Passive controls are automatic control, effective than active control. Automatic मान्छे आफूले सोचेर उसको आफ्नो लागि भनेर चाहिँ होइन, उसलाई केही ट्रेनिङ बिना नै गरिने हाजार्ड कन्ट्रोल हामीले भन्छौँ पेसिभ हाजार्ड कन्ट्रोल है। अब अर्को टपिकमा जाउँ हामी। फर्स्ट कार्डिनल रुल भइगयो, सेकेन्ड कार्डिनल रुल भइगयो, अब थर्ड कार्डिनल रुलले के भन्छ हेरौँ यहाँ। The third cardinal rule of hazard control is the control of hazard through the development of warning and instruction. है, वार्निङहरू दिएर इन्स्ट्रक्सनहरू दिएर चाहिँ यदि हामी हाजार्ड कन्ट्रोल गर्छौँ भने त्यसलाई हामीले भन्छौँ थर्ड कार्डिनल रुल। भनेको कुनै मेरो एउटा वर्क प्लेस छ, वर्कसप छ, ग्लोभ्स नलगाइकन मेरो वर्कसपमा चाहिँ कसैले पनि काम गर्न पाउँदैन, मास्क नलाइकन मेरो वर्कसपमा कोहीले पनि काम गर्न पाउँदैन, यो भन्छ हाम्रो थर्ड कार्डिनल रुलले। भनेपछि development of warning and instruction, that is through the development of an effective communication. The rule involves system designing, the use of physical safeguard and users training. This third approach must only be used after all reasonable feasible design and safety guarding opportunity. First and second rule application must have been exhausted. भनेपछि अब यदि हाम्रो चाहिँ फर्स्ट रुल र सेकेन्ड रुलले चाहिँ यदि हाम्रो काम गरेन, पहिलो भनेको हाम्रो ड्रोइङमा मात्र आधारित, पेपर मात्र आधारित सीमित भयो। दोस्रो भनेको चाहिँ हाम्रो केही लगाएर, सेफ्टीहरू लगाएर गरिने भनेको कन्ट्रोल भनेको थर्ड सेकेन्डमा भयो। अब ड्रोइङ बोर्डमा आधारित गरेर पनि हाजार्ड कन्ट्रोल भएन, मान्छेलाई भनेर के ड्रोइङ बोर्ड भन्नाले अब मैले कतै भित्तामा लेखिदिएको हुन्छु होइन, कि यो लगाउनुहोस्, त्यो लगाउनुहोस्, यसरी काम गर्नुहोस्, उसरी काम गर्नुहोस् भन्ने कुरो चाहिँ मेरो फर्स्ट कार्डिनल रुलले भन्यो। मान्छेले त्यो मानेनन् भने दोस्रोमा जानु पऱ्यो हामी। अब यिनीहरूले यो लेखेको मानेनन्, यिनीहरूलाई बरु सेफ्टी गार्ड नै दिउँ भनेर चाहिँ सिल्डहरू नै दिउँ भनेर चाहिँ त्यसरी हामी कन्ट्रोल गर्छौँ भने त्यो सेकेन्ड कन्ट्रोल भयो। अब फर्स्ट ड्रोइङ बोर्डले नै भएन, सेकेन्डले नै भएन भने अब उनीहरूलाई चाहिँ कम्युनिकेसन थर्काएर हुन्छ कि होइन, वार्निङ दिएर हुन्छ कि तैँले गर्नेमा गर न त तँलाई कामबाट निकालिदिन्छु, यो वाला भनेको चाहिँ के हो, थर्ड कार्डिनल रुल हो है। जब यदि हाम्रो फर्स्ट कार्डिनल रुल र सेकेन्ड कार्डिनल रुलले चाहिँ यदि हाम्रो चाहिँ काम गरेन भने त्यो बेलामा बल्ल हामीले के गर्छौँ, थर्ड कार्डिनल रुल चाहिँ हामी चाहिँ अप्लाई गर्छौँ। सबैभन्दा पहिला चाहिँ हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ फर्स्ट कार्डिनल रुल होइन, बोर्ड मात्रै राखेर मान्छेहरू आफैले हाजर्ड कन्ट्रोल गर्छन् भने त्यो भनेको फर्स्ट भयो होइन। बोर्ड मात्रै राखेर भएन, तिनीहरूले टेरेनन्, तिनीहरूलाई सिल्ड्स नै प्रोभाइड गर्नु पऱ्यो, मास्क नै प्रोभाइड गर्नु पऱ्यो भने त्यो सेकेन्ड भयो। थर्ड भनेको चाहिँ लातेकै भूत बाँदर चाहिँ टेर्तिए भन्छ नि, त्यो मुखले भनेर अथवा केही भनेर मानेनन् भने लातै लगाउने भन्ने कुरो अथवा जागिरबाट निकालिदिने भन्ने कुरोहरू त्यो चाहिँ हाम्रो केमा भयो, थर्ड कार्डिनल रुलले भन्छ। जी हाम्रो युनिट 5 को कन्टेन्ट यति नै हो। इक्जाममा सोधिने यो युनिटबाट अत्याधिक सोधिने प्रश्न भनेको ती कार्डिनल रुल, अर्को भनेको active and passive hazard control, यही हो प्रश्न। दुईवटा प्रश्न मात्रै पढ्नुभयो भने इनफ हुन्छ, धेरै कन्टेन्ट पनि छैन। आजको लागि यति नै भयो। नेक्स्ट टाइप्सको टपिकको भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बाई बाई, टेक केयर।